चर्च बोइज युनाइटेडका मुख्य प्रशिक्षक विक्रम महर्जन र प्लेयर वर्षा मगरलाई स्वागत गर्दै प्रशिक्षकज्यूलाई तयारीको बारेमा के बताइदिनु प्रतिक्रिया।
सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्ते र यहाँ दाइलाई पनि नमस्ते। हाम्रो प्रिपेयर चाहिँ अहिले नानीहरू चाहिँ सबै अहिले बाहिर नै खेल्दैछ। जुन हिजो फाइनल सङ्कटासँग पनि खेल्दै हुनुहुन्थ्यो, उहाँहरू आज चाहिँ नि ट्राभलमा आउँदै हुनुहुन्छ।
क्याप्टेनलाई चाहिँ एक्सपेक्टेसन के छ टुर्नामेन्टमा, जित्ने, सेकेन्ड, थर्ड के?
अब अभियसली सबैलाई म्याच त जित्ने नै हुन्छ, लिग च्याम्पियन हुने नै हुन्छ। अनि र पनि अब कम्पिटिसनै हुन्छ, कम्पिटिसन दिन्छ जस्तो लाग्छ प्लेयरहरू सबैजना साथीहरूले।
उहाँले केही क्वेसन भए प्लिज।
कोच, अब यो दबाब छ, कस्तो छ होइन, र प्रिपरेसन चाहिँ कस्तो गर्नुभएको छ?
धन्यवाद क्वेसनलाई। अभियसली यो एकदम च्यालेन्जिङै हुन्छ। अब मेरो चाहिँ धारणा कसो भने अब च्यालेन्जलाई एक्सेप्ट गर्दै नानीहरूलाई चाहिँ नि जे होस् यहाँ क्याप्टेनले हाम्रो भने चाहिँ उनीहरूलाई चाहिँ जे होस् राम्रो सिकाउँदै पोजिसनमा ल्याउने चाहिँ नि हाम्रो योजना र टार्गेट हुनेछ।
अब
दाइ, महिला लिगमा हेर्ने हो भने विभागीय टोली नै अलिकति हाबी देखिएको छ। चर्च बोइज युनाइटेड यसपालि फर्स्ट टाइम महिला लिगमा प्रतिस्पर्धा गर्दैछ। ती विभागीय टोली विरुद्ध चाहिँ एउटा टफ कम्पिटिसन दिन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
यो चाहिँ नि एकदमै राम्रो क्वेसन छ। यो चर्च बोइजको पहिलो अब भनौँ न पार्टिसिपेट हुँदैछ भने हामीले पक्कै पनि अब विभागीय टिम त अब अभियसली उहाँहरूको 12 महिना बाह्रैकाल ट्रेनिङ हुने भएकोले चाहिँ नि अभियसली टफ हुने नै भयो। त्यो टफ भए तापनि हामी चाहिँ नि सक्दो चाहिँ नि हामी टफ फाइट दिने नै हाम्रो इच्छा योजनाहरू छ।
त्यो टफ फाइट दिनको लागि टिमले प्रिपरेसन कस्तो गरेको छ? तपाईँहरूले अनुबन्धन गर्नुभएको खेलाडीहरूसँग तपाईँहरू कतिको टिमसँग कतिको सेटिस्फाइड हुनुहुन्छ?
अहिले कम्युनिकेट त हाम्रो राम्रै भइरहेछ, जे होस् बहिनीहरूसँग पनि बहिनीहरूले पनि जे होस् राम्रै कोअपरेट भइरहेछ। उहाँहरूले चाहिँ नि भन्नुभएको छ जुन वर्डिङहरू दिएको छ हामी सक्दो चाहिँ नि मिहिनेत गरेर खेल्छौँ चाहिँ भन्नुभएको छ क्या। त्यो अनुसार चाहिँ हामी प्रि प्लान र हाम्रो रणनीति चाहिँ हामी त्यहाँ सिक्दै सिकाउँदै जानेछौँ।
कति दिन, महिना अथवा कतिको तयारी चाहिँ भएको छ यहाँको?
अब यो तयारी भन्दा पनि अब तपाईँहरूले देखिराख्नु भएको छ यहाँ कति अब भनौँ न हरेक कुराहरूमा यहाँ कति अब्सटेकलहरू आइरहेछ। त्यो बावजुद पनि नानीहरू चाहिँ उतै ट्रेनिङ गरिरहेछ भने हामीसँग चाहिँ डे बाई डे कम्युनिकेसन भएको छ क्या। उहाँहरू
भनेपछि तपाईँहरूको यहाँ आएर त्यो टिमको तयारी सुरु भएको छैन?
त्यो चाहिँ नि हाम्रो अहिले अब हामी एक दुई दिन गर्ने हाम्रो चाहिँ इच्छा योजना छ कि त्यसमा चाहिँ नि।
मेरो
लास्ट क्वेसन है त्यो।
कोच, योपालि फरेन प्लेयर्सहरू ल्याउनुहुन्छ कि ल्याउनु हुँदैन डेब्यु सिजनमा? तपाईँहरूले रियलिस्टिक गोल चाहिँ के छ? जुन गोल भन्नुभएको छ, कतिको रियलिस्टिक देखिन्छ?
होइन, यो चाहिँ नि अब हामी यहाँ भन्ने भन्दा पनि हामी टिम अफिसियल्स हाम्रो म्यानेजमेन्ट पछि हामी बसेर त्यो कुरा गर्छौँ हामी। त्यो पछि चाहिँ हाम्रो अब ल्याउने नल्याउने हुन्छ नि माथिबाट हामीलाई जुन हाम्रो जुन कम्युनिकेट हामी जुन त्यो मिटिङ बस्छौँ नि त्यो मिटिङमा चाहिँ नि पारित भइसकेको चाहिँ हामी ल्याउने योजनामा छौँ हामी।
हस्, thank you.
Realistic goal चाहिँ के देख्नुहुन्छ?
त्यो पछि भन्नु ल। Thank you.
Welcome to Brand House Store, Nepal's #1 branded store.